हेलो एन्ड गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो भिडियोमा फेरि पनि। आज चाहिँ फ्राइडेको दिन म चाहिँ मेरो साथीलाई भेट्नको लागि मालिया जाँदैछु। अहिले चाहिँ बिहानको 9:30 भएको छ समय। अस्तिको पानीले गर्दा होला मौसम सफा शीतल सुन्दर देखिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ बाहिरको दृश्य। यति बेला चाहिँ म फरवानिया छु। फरवानियादेखि चाहिँ म मालियाको लागि अगाडि बढिसकेको छु। म चाहिँ गाडीको भित्र नै छु। आज चाहिँ बिहान मर्निङ समय भएर होला त्यति धेरै ट्राफिक छैन, बाटो क्लियर नै छ, तपाईहरु देख्न सक्नुहुन्छ।
म चाहिँ गाडीमा बसेको छु है, गाडी खाली छ। तपाईहरु देख्न सक्नुहुन्छ। अनुहार हेर्दा निद्रा नपुगेको जस्तो लागिरहेको आज चाहिँ। एउटा गाडीबाट अर्को गाडीमा हालिसकेपछि चेन्ज गरेर त्यो गाडी जाँदैन भनेर चाहिँ यहाँबाट चाहिँ अब अर्को गाडीमा जाँदैछु।
आज चाहिँ कुवेतमा के फेस्टिभल रहेछ खासै मलाई चाहिँ थाहा भएन। थाहा हुनेले कमेन्टमा जानकारी दिनुहोला। ठाउँ ठाउँमा यसरी झन्डाहरू राखेको देखेको छु मैले, तपाईहरुले पनि देख्नु भएको होला अवश्य पनि। तर के रहेछ भन्ने कुरा चाहिँ अलि थाहा भएन मलाई चाहिँ। तपाईहरु कसैलाई थाहा छ भनेपछि कमेन्टमा मलाई जानकारी गराउनु होला। अब चाहिँ हामी फरवानिया सिद्धिसकेर अगाडि बढिसकेको छौँ। हामी चाहिँ यहाँनिर हाइवे पक्रिसकेका छौँ, तपाईहरु देख्न सक्नुहुन्छ। बिहानी पख बाटो खाली छ, त्यस्तो ट्राफिक त्यस्तो जाम छैन, देखिसक्नु भएको छ तपाईहरुले पनि। र अब हामी यहाँबाट चाहिँ अर्को ठाउँ पक्र्नेछौँ।
राम्रो सफा शुद्ध छ है बाटो, हेर्नु न, हेर्नु न कति आनन्दको छ है। आजभोलि जाडोको मौसम भएर होला हरियाली चिसो छ, बाटोघाटो सफा सुग्घर, कति राम्रो फराकिलो छ है। हाम्रो देशमा पनि यस्तै बाटोघाटो भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है यात्रा गर्नलाई। तर विडम्बना हुन सकेको छैन।
देख्न सक्नुहुन्छ यहाँको बाटो कति सफा कति राम्रो छ, देख्न सक्नुहुन्छ तपाईहरु। त्यहाँनिर चाहिँ पहिले चिडियाखाना थियो भन्ने सुनेको छु मैले पनि, तर म गएको छैन। यति बेला चाहिँ हामीहरू चाहिँ हाइवे पक्रिसकेको छ गाडीले। यति बेला चाहिँ म चाहिँ यहाँ कुवेतको सबैभन्दा सस्तो मार्केट फ्राइडे मार्केटको नजिक नजिक पुगिसकेको छु, जुन मार्केट हप्ताको 3 दिन लाग्ने गर्दछ र भिड पनि धेरै नै हुने गर्दछ। कुवेतको सबैभन्दा सस्तो सामान पाउने मार्केट नै त्यही हो। तपाईहरुलाई म देखाउँछु, यो देख्न सक्नुहुन्छ, यो चाहिँ कुवेतको फ्राइडे मार्केट भन्छ। हप्तामा 3 दिन मात्र यहाँ चाहिँ मार्केट लाग्ने गर्दछ। कुवेतको सबैभन्दा सस्तो सामान पाउने ठाउँ नै यही नै हो। तपाईहरु कोही आउनु भएको छैन भने कृपया आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ सुजुमा भन्दछ। हामीहरू चाहिँ धेरै पटक त्यहाँ गएर सामान ल्याइसकेको छ। यदि कुवेतमा हुनुहुन्छ र थाहा छैन भनेपछि एकचोटि अवश्य पनि आउनुहोला। यो एरिया चाहिँ धेरै नै ठुलो छ, तपाईहरु देख्न सक्नुहुन्छ। हामीहरू अहिले पनि यही एरियामा छौँ र अब हामीले यो एरिया छोडेर अगाडि बढिसकेको छौँ। हामीहरू चाहिँ मालिया जान लागेको, त्यही भएर मालियातिर अगाडि बढ्दैछौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिरको बाटोहरू कति राम्रो छ, सफा शुद्ध है, हरियाली कति राम्रो, मौसम पनि आज मौसमले पनि साथ दिएको छ। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो भिडियो, कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ खासै भिडियो बनाउन चाहिँ आउँदैन, म चाहिँ भर्खरै भर्खरै सुरु गर्दैछु। अहिले चाहिँ हामी यो 555 मलनिर पुगिसकेको छौँ। यो पनि तपाईँको हाइवे छेउमै पर्छ, मालिया जाने बाटोमा, तपाईहरु देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिरबाट चाहिँ मेरो गाडीले राइट साइड लिनेछ। यो हाइवे छोडेर चाहिँ हामी मालियातिर प्रस्थान गर्नेछौँ। यहाँबाट अबको केही समयमा चाहिँ मालिया पुग्नेछौँ। अब हामी चाहिँ यहाँबाट हाइवे छोडेर हामी चाहिँ यता राइट साइडतिर लाग्यौँ। राइट साइडतिर चाहिँ मालिया, लेफ्ट साइडतिर जानुभयो भने चाहिँ जारातिर जाने बाटो छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँको पुलहरू हेर्नुहोस्, बाटोघाटोहरू हेर्नुहोस्, कति सफा है, राम्रो मजबुत पुलहरू पनि हेर्दाखेरि कति रहर लाग्ने छ। हामी चाहिँ अब नजिक आइपुगेको छौँ।
अब केही समयमा म मालिया पुग्नेछु, तपाईहरु देख्न सक्नुहुन्छ। यति बेला चाहिँ म गाडीमै छु, हाइवेमा गाडी चलिरहेको छ। अब चाहिँ म मालियाको थोरै नजिक आइसकेको छु। यो ब्रिज काटेर थोरै अगाडि, आज थाहा छैन के फेस्टिभल छ है कुवेतमा चाहिँ। रोडमा जता हेऱ्यो तपाईहरु झन्डै झन्डा देख्न सक्नुहुन्छ। झन्डा पनि कति राम्रो देखिएको हो है, तपाईहरु देख्न सक्नुहुन्छ। म चाहिँ फाइनली मालिया देखिसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ कुवेत सिटी, जसलाई चाहिँ मालिया भन्छ यहाँनिर चाहिँ, यो चाहिँ कुवेत सिटी हो है। म चाहिँ त्यसको नजिक पुगिसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरु यताबाट जारा जिलिपतिरबाट फरवानिया कतैबाट जानुहुन्छ भने सबभन्दा सुरुमा यही दृश्य नै देखिनेछ। अबको केही समयमा म त्यहाँ पुगिसक्नेछु र त्यसपछि मेरो साथी आउँछन् अनि त्यसपछि चाहिँ हामीहरू केही समय बस्छौँ, चिया सिया पिउनेछौँ, गफगाफ गर्नेछौँ र बेलुका पख फर्किनेछौँ। फाइनली यति बेला चाहिँ म मालिया पुगिसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। अहिले चाहिँ म मालियाको ब्रिजनिर पुगिसकेँ, जुन भाइरल ब्रिज भनेर चिनिन्छ मालियामा, त्यहीँनिर पुगिसकेको छु। कृपया तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, हेरेर सुनेर प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ। यो चाहिँ मालियाको भाइरल पुल, यहाँनिर चाहिँ आज चाहिँ धेरै नै भिड हुने।